दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता पुष्पकुमार शाहीसँग संवाद गर्छौँ। कांग्रेस अझै पनि द्वन्द्वित बनेको छ, अझै कांग्रेसमा एकताको भावना पैदा भएको छैन, त्यो मिलन बन्न सकेको छैन। विशेष महाधिवेशनपछिको अहिले पनि विवाद चलिरहेको छ। संस्थापन पक्षले निरन्तर रूपमा चाहिँ अध्यावधिक गराउनु सदस्यता, पार्टीलाई अब प्रविधिमा बनाउनुपर्छ, आधुनिक बनाउनुपर्छ, सबैलाई डिजिटल प्रविधिमा चाहिँ आबद्ध गराउनुपर्छ भन्ने चाहिँ संस्थापन पक्षले सदस्य नवीकरणलाई चाहिँ अगाडि सारेको छ। कैयौँ नेताहरूले अहिले चाहिँ धमाधम गरिरहेका छन्, तर अझै पनि इतर समूहका कैयौँ प्रभावशाली नेताहरूले अद्यावधि गर्न मानेका छन्। अब यस्तो अवस्थाबाट कांग्रेस कसरी अगाडि बढ्छ त? कांग्रेस टुटको सङ्घारमा चाहिँ संवाद चल्दै गर्दाखेरि कांग्रेस एकताको भावनाबाट चाहिँ कांग्रेस कसरी अगाडि बढ्छ? आम निर्वाचन त हारिसक्यो कांग्रेसले, कमजोर अवस्थामा अहिले कांग्रेस छ, सदनमा कमजोर उपस्थिति छ, सभापति लगायत कैयौँ प्रभावशाली नेता कांग्रेसका हार्नु पर्यो चुनावमा। अझै पनि चेत कांग्रेसभित्र पैदा भएको छैन। कांग्रेस बलियो हुनुपर्थ्यो, संवाद अझै चलाउनु पर्थ्यो, समीक्षा गर्नु पर्थ्यो, एक ढिक्का हुनु पर्थ्यो, विवाद किन समय भएन? अहिले पनि इतर समूहले पनि आफ्नै खालको भेला गरिरहेको छ, तर निष्कर्ष के हो बाहिर आएको छैन। र संस्थापन पक्षले पेलेर लग्यो भन्ने उहाँहरूको आरोप छ। त्यो साँच्चै पेलेकै हो? यसमा गलत को हो त? किन पार्टी ढिक्क हुन सकेन त? किन एकजुट बन्न सकेन? आज हामी कांग्रेसभित्रको चाहिँ कैयौँ पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। कांग्रेस एकजुट हुन्छ या फुट्छ भन्ने पाटो चाहिँ प्रश्न उठाउनेछौँ। किन चाहिँ कांग्रेस बलियो हुन सकिरहेको छैन, एकजुट हुन सकिरहेको छैन भन्ने पाटोमा प्रश्न उठाउँछौँ। त्यसै गरी हामी आज संवाद गर्छौँ वर्तमान सरकारको बारेमा। कांग्रेसका सांसद अहिले पनि सदनमा प्रश्न उठाइरहेका छन् अर्थमन्त्रीमाथि, सरकारमाथि। किन यत्रो चाहिँ प्रश्न उठाइरहेका छन् त कांग्रेसहरूले? वर्तमान सरकारले गरेको कामप्रति कांग्रेस खुसी छ कि छैन? प्रश्न किन? अर्थमन्त्रीमाथि प्रश्न किन? अर्थमन्त्रीले भनिसक्नु भएको छ विगतमा पनि कैयौँ नेताहरूले चाहिँ यस्ता गल्ती गरेका छन्, अर्थमन्त्रीहरूले गल्ती गरेका छन्, म एक एक गरेर नामै बाहिर ल्याउन सक्छु, बरु यसपटक त ठिकै हो मैले गरेको भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि फेरि पनि कटाक्ष किन, किन प्रश्न? हामी यो पाटो संवाद गर्छौँ। प्रधानमन्त्री लगायतका मन्त्रीहरूको चाहिँ कदम र सीमाको बारेमा पनि केही संवाद हुन्छ। अहिले परराष्ट्र मन्त्री शिशिर खनाल चीनमा हुनुहुन्छ र चीनमा चाहिँ संवाद भएको छ। नेपालको भूमि चीनका लागि चीनका विरुद्धमा प्रयोग नहुने प्रतिबद्धता उहाँले जनाउनु भएको छ र यो सामूहिक र सह अस्तित्वको लागि चाहिँ दुईटै राष्ट्रले चाहिँ स्वाभाविक रूपमा सह अस्तित्व खोज्नुपर्छ, समान समान खोज्नुपर्छ, यसमा चाहिँ हामी प्रतिबद्ध हुनुपर्छ। आज यी पाटोमा पनि प्रश्न उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता पुष्पकुमार शाहीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ। कांग्रेसमा अझै पनि झगडा, मतान्तर र विवाद अझै पनि कायम छ। तपाईँहरूले नराम्रोसँग चाहिँ चुनावमा हार्नुभयो, त्यो रिस डाह अझै पनि तपाईँहरूसँग यथार्थ छ। अहिले नवीकरण भइरहेको अवस्था पनि छ। पार्टीलाई प्रविधि मैत्री बनाउने तपाईँले त सम्भवतः गर्नुभएको छ होला। यो विवाद किन टुङ्गिएन खास समस्या?
यो नेपाली कङ्ग्रेसभित्र चाहिँ तपाईँको विवाद अहिलेसम्म नमिल्नको एउटै कारण के हो भने विधान त तपाईँको चाहिँ नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने बारेमा चाहिँ विवाद सुरु भएको हो। एउटा पक्ष चाहिँ नियमित महाधिवेशन मार्फत नेपाली कङ्ग्रेसको नेतृत्व चयन गरौँ भन्ने बाटोमा गयो र एउटा पक्ष चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशन गरेर हामीले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने बाटोमा गयो। यस दुईटा पक्षमा चाहिँ विभाजित हुँदै गर्दाखेरि विशेष महाधिवेशन पक्ष चाहिँ अगाडि बढ्यो र विशेष महाधिवेशन गर्यो र अहिले नेतृत्वमा छ। र जो तत्कालीन संस्थापन पक्ष अहिले इतर पक्ष छ त्यो पक्ष भनेको चाहिँ नियमित महाधिवेशन मार्फत नै नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा अहिले पनि बोलिरहेको छ र विभिन्न ठाउँमा भेलाहरू गरिरहेको हामीलाई थाहा छ, तपाईँहरूले देखेका छौँ। र यो विवादलाई तपाईँको चाहिँ बढाएर लिनुभन्दा एकताबद्ध बनाएर लिनुको विकल्प छैन। नेपाली कङ्ग्रेसले चाहिँ अहिले व्यक्तिगत रूपमा मैले के नेतृत्व पाउने, म कहाँ सेट हुने भन्दा पनि समग्र चाहिँ पार्टीको बृहत्तर हितलाई मध्यनजर गरेर नेपाली कङ्ग्रेसले चाहिँ अहिले एकताबद्ध हुनुको विकल्प छैन।
तर कांग्रेस नेताहरू चाहिँ आत्मा केन्द्रित भनौँ न, त्यो विरासत खोजीमा स्वार्थको भावना चाहिँ अगाडि बढेको देखिन्छ हेर्दाखेरि प्रश्नमा, त्यो होइन, सत्य होइन।
अब स्वाभाविक रूपमा हो,
जनताले तपाईँहरूलाई हराइसक्यो नि, तपाईँहरूलाई मन पराउनु भएन जनताले। अब पार्टीभित्र समीक्षा, छलफल, बहस चल्नु पर्छ नि त अहिले त।
वास्तवमा जनताले फागुन 21 गतेको आम निर्वाचनमा नेपाली कङ्ग्रेसलाई दोस्रो पार्टीको रूप के अरे दोस्रो दलको रूपमा स्थापित गरेको छ संसदमा। न्यून रूपमा हाम्रो उपस्थिति छ, त्यो हामीले स्वीकारेका छौँ, त्यो यथार्थ पनि हो। र अर्को कुरो के पनि हो भने नेपाली कङ्ग्रेस, मेरो व्यक्तिगत धारणा, अब समय त बितिसक्यो, अब त्यहाँ फर्केर त्यसको विश्लेषण गरेर त केही अर्थ पनि छैन। तथापि नेपाली कङ्ग्रेसकी चाहिँ आम निर्वाचनभन्दा पहिला नियमित महाधिवेशनमा गएर नेतृत्व चयन गरेको भए वा विशेष महाधिवेशनमा सबै गएर चाहिँ नेतृत्व चयन गरेको भए मलाई लाग्छ फागुन 21 गतेको निर्वाचनमा यो परिणाम आउँथेन,
राम्रो आउँथ्यो या योभन्दा खराब आउँथ्यो?
राम्रो आउँथ्यो, योभन्दा खराब आउँथेन। नेपाली कङ्ग्रेस तपाईँको चाहिँ होइन होइन होइन, त्यो सरल रूपमा के हो भने तपाईँको चाहिँ भाइ फुटे गवार लुटे भने जस्तै नेपाली कङ्ग्रेस दुई चिरामा विभक्त थियो, अहिले पनि छ, यो सत्य कुरा हो।
यो तपाईँहरूको संवाद हो। केही संस्थापन पक्षका संवादहरू चाहिँ के पनि छन् भने
त्यसैको परिणाम देखिन्छ।
अर्को संवाद पनि त यहाँ छ नि, देउबा चाहिँ नि देशभरि चुनाव माग्न नगएर चाहिँ सिङ्गापुरतिर भागेपछि बल्ल काङ्ग्रेस बचेको हो भन्ने संवाद पनि त छ नि।
अब त्यो कुरामा म सहमत छैन, किनभने
देउबाको अनुहार देखाएको भए त पार्टी जित्दैन थियो। यो अवस्था आइपुग्ने कारण नै देउबा लगायतका चाहिँ समूहहरू हुन्, व्यक्तिहरू हुन्, नेताहरू हुन्।
होइन होइन यस्तो त्यो कसैले व्यक्तिगत आरोप प्रत्यारोप गर्ने कुरा एउटा पार्ट हो, त्यो पार्टीको निर्णय त आधिकारिक होइन,
यो पार्टीको निर्णय होइन, संस्थापन पक्षको होइन।
होइन संस्थापन पक्षको आधिकारिक निर्णय चाहिँ होइन, केही व्यक्तिहरूले बोल्नु भएको छ, त्यो कुरामा म सहमत छैन। किन सहमत छैन भने तपाईँको चाहिँ शेरबहादुर देउबाको अनुहार जनताको बिचमा नदेखाउनु पर्ने कारण के कारण छ? उहाँलाई फौजदारी अभियोग लागेको छ कि, उहाँलाई चाहिँ के अरे चाहिँ आजीवन कारावास गरिएको छ कि, उहाँलाई देश निकाला गरिएको छ कि, उहाँले नेपालको कानुन विपरीत के काम गर्नुभएको छ?
थुप्रै पैसा राख्नु भयो घरमा, थुप्रै पैसा भेटियो।
होइन, त्यो पैसाको बारेमा त होइन होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन पाइन्छ, धेरै पैसा राख्यो भन्ने आरोप लाउन पाइन्छ, तर त्यो कुरालाई चाहिँ अहिले सरकार त तपाईँको लगभग लगभग दुई तिहाईको सरकार राजसभाको छ नि त, लगभग लगभग, अनि कानुनले पुष्टि गरेर कानुनले दिने कारवाही गरे भइगयो नि,
अहिले सम्पत्ति सुधारको मुद्दा लायो सरकारले। अब गर्ला नि त्यो त।
होइन गरोस्, तर
हिजो तपाईँहरूले प्रतिशोध सान्नु भएको थियो, रवि लामिछाने लगायतलाई चाहिँ सङ्गठित अपराध लाउनु भएको थियो, तपाईँहरूले सम्पत्ति सुधारको मुद्दा लाउनु भएको, अहिले सबै फिर्ता हुँदैछ त।
होइन होइन यो यो होइन होइन यो त हेर्नुहोस्, यो देशमा ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्ने छ, कानुन भन्ने छ, यो वास्तवमा गलत हो। तपाईँको यदि चाहिँ सहकारीमा तपाईँको चाहिँ पैसा अपचलन गरेकै भरमा रविलाई चाहिँ उन्मुक्ति दिइन्छ भने ती 500 देखि 600 सम्मका जो चाहिँ पैसा अपचलन गर्ने छन् सहकारीका, सबैलाई उन्मुक्ति दिनु पऱ्यो नि, उनीहरूलाई पनि त नेपाली नागरिक हो नि, किन विभेद? रवि लामिछाने चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो दलको राज्यसभाको अध्यक्ष भएको कारणले, सभापति भएको कारणले उसलाई चाहिँ उन्मुक्ति दिनुपर्ने, सफाइ दिनुपर्ने
यो कारण हो कि हिजो तपाईँहरूले प्रतिशोध सान्नु भएको थियो।
होइन। प्रतिशोध साधेको छ कि छैन भन्ने कुरो त सम्मानित अदालतले भन्ला, तर सम्मानित अदालतले त्यो चाहिँ तपाईँको जिल्लाले चाहिँ जिल्ला नै बुझेँ, जिल्ला अदालतले चाहिँ तपाईँको फिर्ता गरेको छ,
यो त अदालतले फिर्ता गरेको, जिल्ला अदालतले। सुन्नुभयो नि तपाईँले, धमाधम चाहिँ उहाँको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता गरिरहेको छ।
त्यो त तपाईँको चाहिँ इन्फ्लुएन्स भएर, प्रभावमा परेर,
यो अदालत प्रभावमा पर्छ?
प्रभाव भनेको कुनै व्यक्ति र संस्थाको प्रभाव भनेको छैन मैले, सर्वोच्च अदालतको प्रभावमा परेर जिल्लाले गरेको छ।
पर्दैन।
यो दुखद कुरा हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश तपाईँको चाहिँ सिनियरिटीको आधारमा, रोल क्रममा अगाडि भएको आधारमा, विगतको चाहिँ तपाईँको चाहिँ नजिरको आधारमा, वरिष्ठताको आधारमा प्रधान न्यायाधीश चाहिँ तपाईँको चाहिँ के अरे नियुक्ति गर्नुको सट्टा पछाडिको व्यक्तिलाई ल्याएर तपाईँको अगाडि प्रधान न्यायाधीश बनाइसकेपछि उहाँले गर्नुभयो।
त्यसो दोषीको मलाई प्रश्न पार्दिनु होला है। हिजो चाहिँ नै रवि लगायतका नेताहरूको भागाभाग थियो, या त डरेर बस्नुपर्ने अवस्था थियो, तपाईँले चाहिँ जेलमा चाहिँ उहाँसम्म पुर्याउनु भयो। आज चाहिँ नि तपाईँका पूर्व सभापति शेरबहादुर देउवा भागेर चाहिँ सिङ्गापुर पुग्नुपर्ने अवस्था आयो। आज तपाईँहरूको अवस्था यो भएको छ, केपी शर्मा ओली पक्राउ पर्नुभयो, भलै चाहिँ त्यो के के पाटो छ त्यो अरू होला, तर भन्नु खोज्या हिजो यी पात्रहरू चाहिँ जेल पुगिरहेका थिए, अब तपाईँहरूको पालो आयो। यही आँखाले यही प्रश्न गर्दैछु, आज पनि तपाईँलाई फेरि प्रश्न गर्दैछु, दोषी को हुन् त त्यसो भए?
दोषी नै सुन्नु न, खास कुरो के हो भने पहिला चाहिँ रवि लामिछानेलाई जुन रूपमा चाहिँ तपाईँको एउटै अदालतले होइन 5-6 वटा जिल्ला अदालतले सहकारीको पैसा अपचलन गरेको कारणले उहाँलाई पटक पटक थुनियो, पटक पटक धरोटीमा छोडियो र उहाँलाई चाहिँ तपाईँको चाहिँ पूर्वपक्षमा पनि राखियो, तर जेल तोडेर बाहिर आउनुभयो।
यो खेल के चलिरह?
र अहिले शेरबहादुर देउबा चाहिँ सिङ्गापुर भाग्नु भएको होइन। शेरबहादुर देउबा निर्वाचनभन्दा अगाडि
इन्टरपोलमा चाहिँ नि अहिले चाहिँ नि मुद्दा गरेको थियो, तर भलै चाहिँ न्यायालयले चाहिँ नगर भन्यो, त्यो अर्को पाटो होला।
न्यायालय, यहाँ सुन्नु न, इन्टरपोल त्यो त पूर्वाग्रही ढङ्गले तपाईँको चाहिँ जुन सरकार छ, सरकार पूर्वाग्रही ढङ्गले चाहिँ प्रस्तुत भएपछि त इन्टरपोलमा चाहिँ दाबी गर्यो।
इन्टरपोलमा खोजी भएको होइन देउबालाई। त्यही त, हिजो तपाईँहरू पूर्वाग्रही हुनुभएको थियो, आज उहाँहरू हुनुभएको थियो होइन त?
होइन होइन, हिजोको सरकारले सबै कुराहरू राम्रो गरेको छ, दुधले धोएको छ म भन्न चाहन्न। हिजोको सरकारबाट पनि केही कमी कमजोरीहरू भएका थिए, त्यो स्वीकार्नुपर्छ। तर अहिलेको सरकारले जुन रूपमा चाहिँ एउटा पूर्वाग्रही तरिकाले कुनै प्रमाण बिना तपाईँको चाहिँ के अरे इन्टरपोलमा चाहिँ झिकाउनका लागि चाहिँ निवेदन दिने होइन, अनि चाहिँ खोजी गर्ने जुन काम गरेको छ यो गलत गरेको छ। उहाँ त तपाईँको 24 गतेको जुन घटना छ, घटनामा चाहिँ सर्जरी भइसकेपछि टाउको सर्जरी हुनुपर्ने बाध्यता भएको कारणले उहाँ सिङ्गापुर जानुभयो।
ती मान्छे त खोजी भएन फेरि।
सिङ्गापुरबाट चाहिँ तपाईँको के अरे चाहिँ हङकङ जानुभयो। अहिले पनि उपचारार्थ हुनुहुन्छ। उपचारार्थ हुँदै गर्दाखेरि तपाईँको उहाँलाई भागेको भन्न मिल्दैन, उपचार गर्न जानुभएको हो।
उपचार गर्न जानुभयो, त्यसो उहाँलाई खुकुरी प्रहार गर्ने मान्छे पक्राउ भयो त?
त्यो त कसरी पक्राउ हुन्छ? सरकार तपाईँको चाहिँ जहाँ घाउ लागेको छ त्यो घाउमा औषधि उपचार गर्नुको सट्टा त्यसमा नुनचुक छर्किन उद्धत छ सरकार। अनि तपाईँको चाहिँ त्यो चाहिँ अभियुक्तलाई गर्छ। अभियुक्त त सरकारमै छ नि अहिले।
को हो त?
सरकारमा म्याक्सिमम् अस्ति मानव अधिकार आयोगको चाहिँ तपाईँको रिपोर्टमा प्रष्ट रूपमा उल्लेख गरेको छ, यो यो व्यक्ति चाहिँ के अरे चाहिँ अपराधी हो, यो यो व्यक्ति चाहिँ के अरे देशद्रोही हो, यो व्यक्तिले चाहिँ के अरे चाहिँ यो यो ठाउँ जलाउनलाई उक्साहट गरेको छ।
कसको पत्याउने?
आफै
बिबिसीको पनि आयो, अर्काको अर्काको यति आए, हाम्रो चाहिँ गौरीबहादुरजीको पनि आयो, कसलाई पत्याउने त भन्नु?
गौरी, मैले त पटक पटक तपाईँको चाहिँ यो चाहिँ लोकप्रिय चाहिँ कार्यक्रममा भनेको छु, गौरीबहादुर कार्की भनेको आफै अभियुक्त हो उहाँ, होइन? त्यो त चाहिँ दुधको साँची बिरालो राखे जस्तै हो, त्यसको कुनै पनि अर्थ छैन। अर्थ चाहिँ मानव अधिकार आयोगको छ। मानव अधिकार आयोग भनेको संवैधानिक आयोग हो। संवैधानिक आयोग भएका कारणले उसले जुन चाहिँ निष्पक्ष छानबिन गरेको छ, निष्पक्ष छानबिनको रिपोर्ट आउँदै गर्दा नेपालभित्र त उनीहरू सुरक्षित होलान्, तर नेपाल बाहिर जब चाहिँ इन्टरनेसनल रूपमा उहाँहरू चाहिँ कुनै प्रोग्राममा जानुहुन्छ अरू देशमा, त्यतिखेर तपाईँको चाहिँ कर्णेल कोलाई पहिला थुन्या, लामालाई थुन्या थियो नि, हो त्यसै गरेर यिनीहरूलाई गृहमन्त्रीदेखि लिएर कतिलाई चाहिँ थुन्छ।
कर्णेल लामालाई
अब चाहिँ बाहिर चाहिँ गएको बेला त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे चाहिँ अदालतले मुद्दा लाग्छ।
मुद्दा लाग्न सक्छ।
आधिकारिक निकाय हो नि त, संवैधानिक
त्यसो तपाईँको बुझाइ चाहिँ देउमाथि चाहिँ अहिले नियोजित रूपमा चाहिँ षड्यन्त्र भएको प्रतिशोध हो यो,
त्यसमा त दुई मात्रै छ, त्यसमा त दुई मात्रै छैन नि।
रविमाथि होइन।
होइन होइन, शेरबहादुर देउबाले यहाँनिर चाहिँ भ्रष्टाचार गर्यो, यहाँनिर चाहिँ अकुत पैसा कमायो भन्ने के प्रमाण छ? प्रमाण ल्याउनुहोस्।
घरभित्र त महँगो महँगा दारू पैसा त भेटिएन, तपाईँले देख्नु भएको हो त त्यो त।
होइन, पैसा मैले देखेको भए पनि अरूले देखेको भए पनि त्यो छानबिन गर न त। अहिले त तपाईँहरूको सरकार छ नि त, छानबिन गर्नुहोस्, दोषी दिए चाहिँ के अरे दोषी देखिएपछि चाहिँ कारवाही गर्नुहोस्, कानुनी कारवाही गर्नुहोस् भनेर त केही कुरा पुष्टि हुँदैन नि, त्यो त प्रमाणले बोल्ने हो नि।
त्यसो भए देउबा इमान्दार नेता नै हुनु भन्नु खोज्छ तपाईँले।
शेरबहादुर देउबा राष्ट्रियताप्रति, जनताप्रति, देशको स्वाभिमानप्रति, देशको स्वाधीनताप्रति समर्पित व्यक्तित्व र नेता हो, त्यसमा दुई मत छ।
तपाईँको पार्टीले पत्याएन,
होइन, पार्टीले पत्याएको कारणले त तपाईँको चाहिँ दुईचोटि चाहिँ के अरे पार्टीको चाहिँ केन्द्रीय सभापति हुनुभयो। अहिले परिस्थिति फरक आयो।
तपाईँको पार्टीले क्याम्पेन गर्नु सकेन, अब चाहिँ देउबालाई चाहिँ बोक्नु सकिँदैन है, उहाँ घरमा पैसा देखियो, यस्तो अवस्था देखियो।
यस्तो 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 हो। शेरबहादुर देउबा अब राजनीतिमा आउने नआउने भन्ने उहाँको व्यक्तिगत कुरा होला, होइन?
तर खेल त त्यहाँबाट सुरुवात भएको हो नि त। जब उहाँ घरमा पैसा भेट्यो त्यसपछि खेल सुरुवात भएको काङ्ग्रेसमा क्याम्पेन चल्यो,
त्यो त्यो होइन, त्यो पैसा भेटेर होइन, उहाँको विरुद्धमा क्याम्पेनिङ चाहिँ विशेष महाधिवेशनदेखि गरिएको हो, होइन? विशेष महाधिवेशनमा नेतृत्व चाहिँ नयाँ ल्याउनुपर्छ भनेर लाग्नु भएको हो उहाँहरू, होइन?
त्यसपछि पो विशेष महाधिवेशन भयो।
अब नेतृत्व पनि नयाँ आइसकेको छ। अब नेपाली कङ्ग्रेसलाई शेरबहादुर देउबा चाहिँ तपाईँको चाहिँ आउट गर्दै गर्दा नेपाली कङ्ग्रेस अब चाहिँ नयाँ ताजगीका साथ, नयाँ जोसका साथ, नयाँ जाँगरका साथ, नयाँ उत्साहका साथ, नयाँ विचारका साथ, नयाँ अभियानका साथ, नयाँ उद्देश्यका साथ अगाडि बढ्नु पऱ्यो नि त अब नेपाली कङ्ग्रेस।
किन बढेन त त्यसो भए? यही त सोधिरहेको छु म अघिदेखि तपाईँ।
बढ्नु पर्यो, अब त बढ्नु पर्यो, बढ्नुको विकल्प छैन।
अब तपाईँले त गगन थापा सभापति मान्नु पऱ्यो नि त, तपाईँले भेट्नु पऱ्यो, सोध्नु पऱ्यो, अब पार्टी बनाउनु पऱ्यो तपाईँहरूले।
त्यो हेर्नु, सर्वोच्च अदालतको फैसला भइसकेपछि मैले गगन थापा नै नेपाली कङ्ग्रेसको पार्टी सभापति हो भनेर मैले भनेको छु, त्यो सत्य कुरा पनि हो।
समानान्तर भेला के को लागि त्यसो भए?
समानान्तर भेला त आफ्नो चाहिँ तपाईँको चाहिँ अधिकारको लागि होला, आफ्नो चाहिँ स्पेसको लागि होला।
यस्तै अवस्था भने पूर्णबहादुर खड्काले बोलेको पार्टी फुट्नु पनि सक्छ, बोलेको भने उहाँले त्यो सङ्केत गर्नु भएन।
होइन, अब यो नेपाली कङ्ग्रेस हिजो पनि फुटेको थियो होइन।
जटिल अवस्था छ, परिस्थिति छ,
आज पार्टी एउटा जीवन्त पार्टी चाहिँ विचार मिलेन भने फुट्न पनि सक्छ।
फुट्न सक्छ।
तर मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस अहिले इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छ। यस्तो अवस्थामा पार्टी फुट्नु पार्टीका लागि दुर्भाग्य हो, समग्र लोकतन्त्र देशका लागि पनि दुर्भाग्य हो। यो बाटोमा कोही पनि जानु हुँदैन, न संस्थापन पक्ष न इतर पक्ष।
प्रश्न पार्दिनु होला है। अहिलेको अवस्था हेर्दाखेरि गगन थापाले पनि सिनियर नेता भनौँ, वरिष्ठ नेताहरूप्रति त्यति जुन खालको सद्भावपूर्ण संवाद हुनुपर्थ्यो त्यो गरेको देखिँदैन, किन उहाँ सभापति बनिसक्नु भएको छ। र वरिष्ठ नेताहरू पनि ठिकै छ, अब चाहिँ यत्रो देशमा जेनजी आन्दोलन भयो, अब युवाहरूकै पालो हो भने चाहिँ आफै भएर चाहिँ उहाँहरू पनि नआउनु सक्ने अवस्था अहिलेको अवस्था हेर्दाखेरि यो इगो छ दुइटै, स्वार्थ भनौँ, आत्मकेन्द्रित,
होइन, नेपाली कङ्ग्रेसको पार्टी सभापतिले पनि प्रस्ताव पठाउनु भएको छ भन्ने कुरो मैले सुनेको छु। दुईटा वरिष्ठ नेतासहित केन्द्रीय समितिमा आउनका लागि अपिल गरेको छ भन्ने सुनेको छु। र यताबाट पनि तपाईँको चाहिँ के अरे निर्वाचन समिति, त्यसपछि चाहिँ अनुशासन समिति, निर्वाचनको चाहिँ आम के अरे उसको चाहिँ महाधिवेशनको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन समिति जे जे छ त्यसमा पनि भागभन्डाको कुराहरू आएको छ। ती सबै कुराहरूमा चाहिँ मिलाएर जानका निमित्त एक अर्कामा चाहिँ त्यो एकदमै चाहिँ उसमा चाहिँ घनीभूत रूपमा त भएको छैन। तपाईँको केही हदसम्म चाहिँ कुराकानी अगाडि बढेको छ, तर त्यो कुराकानीले मात्र तपाईँको चाहिँ निकास निस्किँदैन, एकता हुन्छ जस्तो लाग्दैन।
पर्याप्त होइन, त्यो
त्यो भएको कारणले म फेरि पनि के निवेदन गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति गगन थापा उहाँ दिने ठाउँमा हुनुहुन्छ अनि इतर पक्ष लिने ठाउँमा छ। इतर पक्षलाई चित्त बुझाएर नेपाली कङ्ग्रेसको बृहत्तर हितमा के हुन्छ त्यसलाई मध्यनजर गरेर आदरणीय पार्टी सभापतिले चाहिँ त्यो मिलाउनुपर्छ, त्यो उहाँको दायित्व हो। र जो चाहिँ इतर पक्षको नाममा चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ अग्रज नेताहरू हुनुहुन्छ, हिजो देश सञ्चालनमा, पार्टी सञ्चालनमा, पार्टीको विभिन्न ओहदामा, महत्त्वपूर्ण ओहदामा बस्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना चाहिँ गोरुको बाह्रै टक्का नगरेर उहाँहरूले पनि के अरे मिड पोइन्टमा जानुपर्छ, समझदारीमा जानुपर्छ।
समझदारीमा आउनु पर्यो। यो खालको टसलले, यो खालको विवादले, मै हुँ भन्ने चाहिँ नि घमण्डले चाहिँ नि पार्टीले निकास पाउँदैन,
न त हो त्यो कारणले न संस्थापन पक्ष बलियो हुन्छ न इतर पक्ष बलियो हुन्छ।
यो सम्भावना छ।
त्यसै त नेपाली कङ्ग्रेस कमजोर भएको अवस्थामा छ। अघि पनि मैले निवेदन गरेँ, अहिलेको अवस्थामा यसरी लडेर जाने हो भने, फुट भएर जाने हो भने, विखण्डन भएर जाने हो भने सो त कमजोर हुन्छ।
तर यो त सम्भावना त देखिन त भन्नुहोस्, खै घनीभूत छलफल तपाईँहरूको बिचमा बहस खै त अनि
होइन, सम्भावना त हेर्नुहोस् हरेक ठाउँमा सम्भावना हुन्छ नै, सम्भावना टरिसकेको भन्ने हुँदैन। हिजो पार्टी फुट्दाखेरि पनि मिल्ने सम्भावनै भएको कारणले चाहिँ मिलेको हो र अहिले पनि तपाईँको चाहिँ पार्टी फुटिसकेको छैन, त्यसकारण चाहिँ सम्भावना म्याक्सिमम छ। त्यसका निमित्त दुइटै पक्ष इमान्दार हुन जरुरी छ। दुइटै पक्ष चाहिँ तपाईँको चाहिँ एकअर्काको अस्तित्व स्वीकार्न तयार हुनुपर्छ, त्यो
खै त छलफल, खै त संवाद?
हुनुपर्छ। त्यो अब पार्टीले चाहिँ पहिला त
तपाईँले त अन्यलता छ, कैयौँ नेतालाई अन्यलता छ, अब के गर्ने हो त, कहाँ जाने हो, कसरी चाहिँ संवाद अगाडि बढाउने? यो त अन्यलता छ नि त पार्टीभित्र, पङ्क्तिहरूमा त, पार्टी पङ्क्तिमा त।
छ, वास्तवमा अन्यलताको अवस्था छ अहिले नेपाली कङ्ग्रेसभित्र, कसैले माने पनि नमाने पनि अन्यलताको अवस्था छ। लामो समयसम्म राजनीतिमा समर्पित भएका चाहिँ व्यक्तिहरू आज कता जाने भन्ने बारेमा अलिकति चाहिँ कन्फ्युजन चाहिँ हुनुहुन्छ, त्यस्तो अवस्था देखिन्छ।
तपाईँ त कतै जानुहुन्न,
म त पार्टीको एउटा इमान्दार सिपाही हो। म त हिजो पनि कङ्ग्रेस थिएँ, आज पनि कङ्ग्रेस छु, भोलि पनि कङ्ग्रेस रहन्छु।
काङ्ग्रेस फुट्यो भने तपाईँ जानुहुन्न।
होइन, पार्टी मैले त्यो कल्पना समेत गरेको छैन, पार्टी फुट्छ जस्तो मलाई लागेको छैन।
तपाईँले कल्पना नगर्नु स्वाभाविक पार्ट होला, तपाईँ त्यस पार्टीको सदस्य हो, लामो योगदान छ, तर विगतमा पनि पार्टी फुटेकै हो।
हिजो पार्टी फुट्यो, हामीले चाहिँ शेरबहादुर देउवालाई अन्याय भयो भनेर हामी चाहिँ त्यता लागेका हौँ। तर आज चाहिँ कसैलाई अन्याय हुनु हुँदैन, सबैलाई चाहिँ समेटेर पार्टी सभापतिले लिनुपर्छ। त्यो उहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ दायित्व हो, कर्तव्य पनि हो।
देउबाको संवाद के आएको छ?
होइन।
होइन, देउवाले त पार्टी फुटोस् भन्ने कल्पना पनि गर्नुहुन्न नि, नै भन्नुभएको छैन।
फोड्नुहोस् भन्नुभएको छ।
उहाँले फोन उहाँले होइन, त्यो सबै बाहिर चाहिँ के अरे चाहिँ गलत कुराहरू हो।
अनि सङ्कोच किनभने आइरहेको छ त बाहिर संवाद, यो के हो खास?
शेरबहादुर देउवाले विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, यो परिस्थितिमा जान दिनुहुन्न भनेर उहाँले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ सानेपाको केन्द्रीय समितिमा चाहिँ उहाँले सम्बोधन गर्नुभयो। उहाँले चाहिँ कार्यभाग दिनुभयो, कार्यभाग दिएर चाहिँ सिङ्गापुर जानुभयो। उहाँले भन्नुभएको थियो पुस महिनाभित्रै तपाईँको चाहिँ के अरे नियमित महाधिवेशन सम्पन्न गर्नुहोस् भनेर हाम्रा चाहिँ अग्रज नेताहरूलाई जिम्मा दिनुभएको हो। उहाँलाई आफ्नो जीवनकालमा पहिला पार्टी फुट्यो, दोस्रो चाहिँ कार्यकालमा पार्टी नफुटोस् भन्ने उहाँको ठुलो चाहिँ इच्छा छ।
अर्को कुरा प्रश्न पारिदिनु होला। अब सबै कुरा सल्टिसकेको छ अहिलेको अवस्थामा।
हो,
न्यायालयले चाहिँ नि गगन थापालाई सभापति हो भनिसकेपछि त अब विवाद गर्ने कुरा कहीँ पनि केही पनि रहेको
सभापतिमा विवाद छैन।
छैन। त्यसो भए त शेखरले पनि स्वीकार्नु पर्ला, पूर्णबहादुर खड्काले पनि स्वीकार्नु पर्ला, विमला निधिले पनि स्वीकार्नु पर्ला। हामीले स्वीकार्यौँ तपाईँलाई सभापति, अब एउटै बेन्चमा बसौँ, संवाद हुन, किन संवाद आउँदैन भन्न त उहाँहरूले भन्नुभएको छैन भनेको होइन, तर खुलेर चाहिँ नि
होइन उहाँहरू, म फेरि निवेदन गर्न चाहन्छु, उहाँहरू जुन दिन चाहिँ तपाईँको चाहिँ गगन थापाको हस्ताक्षर सभापति भएको चाहिँ पत्र लिएर नोमिनेसन गर्नुभयो उम्मेदवारीको, त्यो दिनदेखि उहाँले स्वीकार गर्न सक्नुभयो। जतिखेर हामीले स्वीकारेका थिएनौँ उहाँले स्वीकार्नुभयो। उहाँहरू निर्वाचनमा जानुभयो, चुनाव लड्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, अनि फेरि हारेर आउनुभयो। हारेर आइसकेपछि हामी सभापति मान्नु, त्यो त त्यो गलत हो।
त्यसो भए अब सानेपा पार्टीकालमा जानु पऱ्यो नि त, अब सानेपा पार्टीकालमा जानु पऱ्यो, संवाद गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो, पार्टी जोगाउनु पऱ्यो।
हामीले गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। किनभने हामी चाहिँ 21औँ शताब्दीको युवा हो, एडुकेटेड चाहिँ युवा भएको कारणले गर्दाखेरि चाहिँ हो।
अब त युवाहरूकै पालो हो नि त, देशले युवाले चलाइरहेको छ,
त्यो भएको कारणले उहाँहरूले चाहिँ समग्र पार्टीलाई एकत्रित हुने गरेर चाहिँ उहाँको क्रियाकलापहरू, उहाँको बोलीहरू अगाडि आउनुपर्छ।
त्यो देखियो
देखिएको छैन होइन, त्यसमा
होइन। यो लडाइँ कहिलेसम्म? एमालेमा त्यही लडाइँ छ, मै नै सभापति हुनुपर्छ, अध्यक्ष हुनुपर्छ, माओवादीभित्र त्यही छ भनौँ, नेपाली अहिलेको कम्युनिस्ट पार्टीभित्र।
होइन। यस्तो छ तपाईँको एउटा जीवन्त पार्टीभित्र प्रतिस्पर्धा स्वाभाविक कुरा हो। म अध्यक्ष हुन पाउनुपर्छ, म उपाध्यक्ष महामन्त्री हुन पाउनुपर्छ, सदस्य हुन पाउनुपर्छ वा प्रदेश सभापति हुन पाउनुपर्छ भन्ने त्यो स्वाभाविक कुरा, त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ, अन्यथा लिन हुँदैन।
तपाईँको पार्टीभित्र हेर्ने हो भने पटक पटक सांसद भएका, मन्त्री भएका सबै छन् त, सबैले अध्यक्ष नै बन्नुपर्छ, सभापति नै हुनुपर्छ।
हाम्रो अब यो के अरे विधानमा प्रष्ट रूपमा नलेखेसम्म जसले पनि हुन पाउँछ। त्यो विधानले दिएको नीति नियम विधि विधान मान्नेले त्यो पाउँछ, त्यही त त्यो पाउँछ।
होइन, त्याग त चाहिनु भने त्याग चाहियो, समर्पण चाहियो,
तर त्यहाँ कार्यकर्ताहरूको जनताको मन जितेर आउनु पर्यो। त्यसै म हुन्छु भनेर त भएन। तर हामीले के भनेका छौँ भने अबको विधानमा चाहिँ दुईचोटि प्रधानमन्त्री, एकचोटि राष्ट्रपति, तपाईँको चाहिँ तीनचोटि मन्त्री, 3 वा 4 चोटि चाहिँ सांसद हुन पाउने व्यवस्था चाहिँ दियोस्।
लेखेर त हुँदैन। लेखेर हुने भए त तपाईँलाई प्रश्न पारौँ,
नै विधान होइन, लेखेरै हुन्छ। विधानमा लेख्यो भने प्रष्टै हुन्छ नि, टिकटै पाउँदैन त, त्यसपछि त प्रष्टै हुन्छ नि, लेखेरै हुन्छ।
एमाले देखिएन 70 वर्ष उमेर हदलायो, लेख्ने मान्छे नै फेरि जाने सभापति बन्नुभयो, अध्यक्ष बन्नुभयो, अहिले पनि त्यो लडाइँ चलिरहेछ।
त्यो त गलत हो नि त।
संविधान संसारकै उत्कृष्ट बनायौँ, फेरि पनि चाहिँ 2082 सालमा चाहिँ देश जल्यो।
त्यो गलत हो, त्यो गलत हो वास्तवमा।
त्यो लेखेर हुँदैन, व्यवहार त चाहिँ नि नेतामा परिवर्तन आउनु पर्यो, चरित्रमा परिवर्तन आउनु, निष्ठा हुनु पर्यो, त्यागी नेता बन्न सक्नु पर्यो, अनि मात्रै परिवर्तन हुन्छ।
त्यो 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 चाहिँ त्यो बहुमतको भरमा विधि र विधानको तपाईँको चाहिँ घाँटी निमोठेको अवस्था हो भन्ने लाग्छ मलाई। त्यो बहुमतको चाहिँ सपोर्ट लगेर विधि र विधानमा जे छ त्यसको चाहिँ घाँटी निमोट्ने काम गरिएको भन्ने मलाई लाग्छ। त्यो राम्रो पक्ष होइन।
त्यही भएर तपाईँलाई भन्दैछु, यदि निष्ठाको राजनीति भएन भने लेखेर हुँदैन, जतिखेर पनि भत्किन सक्छ त्यो।
हो, अब नेपालको कन्टेक्स्टमा त हामीले देखेका छौँ, निष्ठाको राजनीति त देखिसक्यौँ नि। अब राजसभा अहिले चाहिँ सत्तामा छ, देश जलाउनेहरू सत्तामा छन्, संसदमा छन्। तपाईँको चाहिँ अभियन्ताका नाममा चाहिँ नाटक, तपाईँको चाहिँ प्रपञ्च गर्नेहरू, नाटक चाहिँ मञ्चन गर्नेहरू चाहिँ सत्तामा छन्। यो त नैतिकताको कुरै हुँदैन।
देश बनाउने सत्तामा छन् भन्नु न, अब उहाँहरू देश बनाउँछन् भनेर गएका हुन्।
ठिक छ, हामीले चाहिँ उहाँलाई शुभकामना दिनुपर्छ। जनताले उहाँलाई चाहिँ निर्वाचित गरेर पठाइसकेपछि त्यही त होइन, देश त जलाएकै हो नि, त्यो त सत्य, हिजो जलायो अब बनाउँ।
अब के भन्नु पर्यो त्यसो भए? देश जलाउन किन भन्नु पर्यो भन्नु खोजेँ? तपाईँहरूलाई पनि त आरोप छ नि, तपाईँहरूले देश लुट्नुभयो, बर्बाद पार्नुभयो, देश बेच्नुभयो त भन्ने तपाईँलाई पनि आरोप छ नि।
ठिक छ, हामी चाहिँ आरोप स्वीकार्न तयार छौँ, होइन, स्वीकार्न तयार छौँ। स्वीकारेको अवस्थामा चाहिँ सरकारले चाहिँ तपाईँको छानबिन गरेर यदि लुटेको छ भने, हामीलाई चाहिँ के अरे चाहिँ हामीले चाहिँ के अरे देश बर्बाद गरेको छ भने कानुनी कारवाही गरोस् न त। उनीहरूले भनेको कुरा हामी चाहिँ आंशिक रूपमा स्वीकार्छौँ। ल,
अर्थमन्त्रीले भनिसक्नु भएको छ एउटा ठुलै काण्ड बाहिर आउँदैछ, खरबको काण्ड बाहिर आउँदैछ, सबै तपाईँहरू चाहिँ चकित पर्नुहुन्छ। अब
अर्थमन्त्री त छेपारो हुन्। अर्थमन्त्रीले तपाईँको चाहिँ हिजो प्रतिपक्षमा हुँदा के बोल्नु भएको थियो, आज सत्ता पक्षमा हुँदाखेरि तपाईँको चाहिँ अर्थमन्त्री हुँदाखेरि चाहिँ 600-700 गाडीको चाहिँ त्यो BYD गाडीको चाहिँ तपाईँको चाहिँ ट्याक्स छली गरेर चाहिँ भ्रमलुट गर्नुभएको छ। अनि त्यस्तो किसिमको चाहिँ गैर जिम्मेवार चाहिँ के अरे चाहिँ अर्थमन्त्रीले भनेर हुन्छ, बोलेर हुन्छ, बोल्ने होइन कि उहाँहरूले, उहाँहरूको हातमा अहिले पावर छ, सत्ता छ, कारवाही गरेर देखाउने हो कि। अस्ति केपी ओलीलाई र रमेश लेखकलाई चाहिँ आरोप लगाएर थुनेको होइन, कैयौँलाई अरूलाई थुनेको होइन, खै त त्यसै पूर्वाग्रहीको तरिकाले चाहिँ तपाईँको चाहिँ कसैलाई समातेर थुनेर हुन्छ?
तपाईँहरू त ताली बजाउनुपर्छ। यो सरकारसँग यति शक्ति रहेछ कि विगत लामो समयदेखि चाहिँ छुन नसकेका मान्छेहरूलाई पनि पक्राउ गर्यो, सत्य होइन?
छुन नसकेका छुन किन छुने? जो निर्दोष छ, जसले गलत काम गरेका छैन उसलाई छुनु बहादुरी हो। अनि थुन्यो त अनि के भयो त, परिणाम के भयो?
तपाईँलाई प्रश्न पार्नु त त्यो त एउटा मुद्दा मात्र हो, त्यो त भाद्र चाहिँ 24 भनौँ या 83 घटनामा चाहिँ उहाँहरूलाई पक्राउ गर्नुभएको। अझै उहाँहरूमाथि थुप्रै मुद्दाहरू छन्।
होइन, ठिक छ, ठिक छ।
प्रश्न पार्नु थियो नि तपाईँलाई म।
त म यही उसबाट चुनौती दिन चाहन्छु सरकारलाई। अहिलेको सरकार हाम्रो पनि सरकार हो, सुन्नु न, पार्टी फरक होला, पार्टी फरक होला, तर सरकार त हाम्रो पनि हो नि त।
यो सरकारले फेरि पक्राउ गर्छ होला नि त, रमेश लेखक, केपी शर्मा ओली, देउबालाई फेरि पक्राउ गर्छ होला नि त।
हामी यो देशको नागरिक हो नि त, सुशासन त हामीले मान्नुपर्छ नि, नमान्ने कुरै छैन।
सुशासन त सबैले मान्नुपर्छ नि, पालना गर्नुपर्छ नि, तपाईँहरूले पनि मान्नुपर्छ नि। हिजो तपाईँहरूको सत्ता थियो, तपाईँले ढाकछोप गर्नुभएको थियो, किन ढाकछोप गर्नुभएको थियो?
हामी त कसरी ढाकछोप गर्नु, हामी त डेमोक्रेट मान्छे हो। डेमोक्रेट मान्छे भएको कारणले सबै खुलोस्, जे जे काण्ड छ सबै खुलोस्, होइन?
अब खुल्दैछ भुटानी शरणार्थी प्रकरण खुल्दैछ। अब
उहाँहरूका पनि
एयरपोर्टबाट चाहिँ तपाईँहरू चाहिँ पासपोर्ट नदिँदाखेरि चाहिँ कैयौँ मान्छे बेचेको आरोप योभन्दा अगाडि पनि मुद्दा चलेको थियो, त्यो पनि खुल्दैछ।
जति आरोप छ त्यो आरोपलाई पुष्टि गर्नका निमित्त आधारसहित चाहिँ मुद्दा दर्ता होस्, मुद्दा दायर होस् र दोषीलाई कडा कारवाही गरियोस्, त्यसमा म नै किन नहुँ भनिसकेँ मैले।
गिरिबन्धु टी स्टेट खुल्दैछ।
र अर्को कुरो, तपाईँको अहिलेको चाहिँ के अरे कति कति महिना भयो सरकार भएको, राष्ट्र भएको, कति काण्ड आए, के के काण्ड आए देखा छैन?
2 महिना पूर्व तेस्रो महिना लागिरहेको के के आयो, के थाहा छ त्यस्तो?
सबै जानकार छ त तपाईँहरू, के काण्ड आएन?
अब तपाईँले आर्थिक विधिको कुरा गर्नुभयो होला, आर्थिक विधिमा चाहिँ यो खालि भरम मात्रै हो, मैले आवश्यक पऱ्यो भएर उहाँले चाहिँ मैले संशोधन गरेको भन्नुभयो भने सक्नु हो उहाँले त, मैले गरेको तर आवश्यकता हो,
सुदन सुन्नु न, म सुन्नु न, आवश्यकता हो भने त्यो उहाँले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ संसदमा आएर बजेट प्रस्तुत गरिसक्नु भएको छ, त्यसपछि मैले 6-7 बुँदा चाहिँ के अरे परिवर्तन गरेँ, सच्याएँ, हेरफेर गरेँ भने मिल्छ त्यसरी?
परिवर्तन गरेँ, हेरफेर गरेँ,
संसदभन्दा ठुलो हो
मैले के राष्ट्रद्रोही काम गरेको छु? यो त ठिकै हो, आवश्यक थियो।
त्यो, गर्नै मिल्दैन। यदि सच्याउने भयो भने संसदमा ल्याएर तपाईँको चाहिँ के अरे चाहिँ सच्याउने हो, त्यो गलत हो।
धेरै बोल्यो भने तिमीहरूको पोल खोलिदिन्छु भन्नुभएको छ उहाँहरूले।
पोल खोल्नुहोस्, चुनौती छ, छिटो खोल्नुहोस्, पोल खोल्नु पऱ्यो नि, छिटो खोल्नुहोस्। अनि सुदन गुरुङ तपाईँको चाहिँ अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको चाहिँ उहाँको चाहिँ थुप्रै चाहिँ प्रश्न उठ्यो उहाँको चाहिँ के अरे सम्पत्ति शुद्धिकरणदेखि लिएर, कहाँबाट सफाइ पाउनुभयो?
सफाइ पाइसक्नुभयो त, अब के आपत्ति? ल त्यत्रो समिति भने तपाईँले सुन्नु भएको छ?
त्यो समिति कसको बन्यो, प्रतिवेदन के आयो, प्रतिवेदनमा के लेखेको छ, प्रतिवेदन कसलाई बुझायो? अनि यो सूचनाको हक चाहिँ मौलिक हकभित्र पर्छ संविधानमा। खोइ त तपाईँले के थाहा पाउनु भएको छ? के आयो त्यसमा चाहिँ, रिपोर्टमा के आयो, के थाहा पाउनु भएको छ?
उहाँको स्रोतहरू चाहिँ नि त्यस्तो गलत गरेको देखिएन, गलत स्रोतहरू देखिएन,
देखिएन। अनि त्यो स्रोत नै त्यो स्वाभाविक छ, उहाँको भनाइअनुसार त्यो गलत देखिएन।
स्वाभाविक छन्,
अनि त्यो स्रोत के हो त?
स्वाभाविक छ।
उहाँको स्वाभाविक देखेको स्रोत आउनु पऱ्यो नि त बाहिर, जनताको बिचमा आउनु पऱ्यो।
सुदन गुरुङले भनिसक्यो अब म कसैलाई छोड्दैन।
20,000
अब
नछोड्नुहोस्, नछोड्नुहोस्, तपाईँ पक्रिनुहोस् न फटाफट, दिनकै 100 जना पक्रिनुहोस्।
तपाईँले त सुदन गुरुङमाथि चाहिँ प्रश्न उठाउनु भयो नि त,
सुदन गुरुङ गृहमन्त्री होइन, सुदन गुरुङमाथि प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो होइन, अनि उहाँ फेरि कसरी आउनुभयो त?
सफाइ पाउनुभयो,
उहाँले सफाइ कसरी पाउनुभयो थाहा?
तपाईँहरूले आरोप लगाउनु भयो, उहाँले सफाइ पाएर आउनुभयो।
नै उहाँले सफाइ कसरी पाउनुभयो थाहा छ तपाईँलाई? उहाँ गृहमन्त्री फेरि चाहिँ नआउने भएपछि, नहुने भएपछि उहाँले एउटा चाहिँ सम्माननीय प्रधानमन्त्री बालेनको विरुद्धमा एउटा पोस्ट गर्नुभयो,
के गर्नुभएको थियो त्यस्तो पोस्ट?
तपाईँले मेरो चाहिँ बारेमा दायाँ बायाँ गर्नुभयो भने तपाईँको पोल खोलिदिन्छु, तपाईँको
बालेनको पोल खोलिदिन्छु भने सुदन गुरुङले
तपाईँको प्रधानमन्त्री पद जान सक्छ भनेर उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको छ।
धम्की।
हो, धम्की दिएर। अनि त्यही धम्कीको भरमा उहाँ फेरि चाहिँ छानबिन सानबिन गयो, त्यो एउटा चाहिँ कुनामा राखेको छ।
ए छानबिन भएको होइन त्यसो भए प्रतिवेदन बुझेको छ त सरकारले, सुन्नुभयो नि तपाईँले?
के को छानबिन भएको छ? प्रतिवेदन बुझ्यो सरकारले, खै त त्यो प्रतिवेदन?
त्यसो यो प्रतिवेदनको आधारमा चाहिँ उहाँ चाहिँ फेरि गृहमन्त्री बन्नु भएन।
होइन होइन, त्यो धम्कीको आधारमा भन्नुभयो,
बालेन शाहलाई धम्की दिनुभयो उहाँले?
धम्की दिनुभयो। अनि उहाँले पनि तपाईँको चाहिँ थुप्रै चाहिँ देशका विरुद्धमा काम गर्नुभएको छ।
कसले?
देशको प्रधानमन्त्री बालेनले, सम्माननीय प्रधानमन्त्री बालेनले,
यत्रो बहुमतले जितेर आएको मान्छे, ठुलो पार्टीको मान्छे, तपाईँहरू चाहिँ त्यत्तिकै आरोप लाग्ने?
यहाँ सुन्नुहोस्, कुनै ठाउँमा तपाईँको चाहिँ गाउँमा चाहिँ 500 जनाको चाहिँ बस्ती छ, अनि एकजना मान्छेलाई मारियो, अनि एकजना मात्रै चाहिँ त्यो मारेको हो, यिनीहरूले सबले मारे हो भन्छ, अनि 479 जनाले तपाईँको मारेको छैन भन्यो भने बहुमतले, दुई तिहाई बहुमतले, अनि त्यो चाहिँ हत्या हो कि होइन? त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? देशमा दुई तिहाई ल्याएँ भन्दैमा मनपरी गर्न पाइन्छ?
बालेन शाहले के मन परेका छन् त्यस्तो?
उहाँले के मनपरी गरेका छन्?
सुधार गरिराख्नु भएको छ, सुशासनको दायरामा चाहिँ देश ल्याउँदै हुनुहुन्छ।
उहाँले चाहिँ तपाईँको सिंहदरबार जलाउँछु भन्नुभयो, सिंहदरबार जलाएर, सिंहदरबार मात्रै होइन, तपाईँको चाहिँ सर्वोच्च, त्यसपछि व्यवस्थापिका संस्था सबै जलाउनु भयो, ध्वस्त बनाउनु भयो, नेताहरूका घर पनि ध्वस्त बनाउनु भयो उहाँले, उहाँकै निर्देशनमा। एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ सुकुम्बासीहरूको चाहिँ बिचल्ली बनाउनु भयो। फेरि सुकुम्बासीलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्नलाई चाहिँ गरे भन्लान्, त्यसमा त एउटा प्रक्रिया छ। तपाईँहरू आउनुहोस्, फर्म भर्नुहोस्, तपाईँहरूको जग्गा कहाँ कहाँ छ लेख्नुहोस्, तपाईँको घर कहाँ कहाँ छ लेख्नुहोस्, जसको छैन त्यो नलेख्नुहोस्, अनि हामी छानबिन गर्छौँ, जो हुकुमवासी छ त्यसलाई कारवाही गर्छौँ, जो चाहिँ सुकुम्बासी छ त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ भन्नुपर्ने हो नि त। सिधै लिएर तपाईँको चाहिँ बिचल्ली गरेको छ नि त नेपाली नागरिकको, होइन? अनि उहाँको चाहिँ तपाईँको सांसदहरू पनि त सुकुम्बासी छन्, सरकारी जग्गा हडपेर तपाईँको चाहिँ के अरे चाहिँ ऐलानी जग्गा हडपेर घर बनाउनु भएको छ उहाँका चाहिँ मन्त्री र उहाँका चाहिँ सांसदहरूले।
कसले कसले बनाएको छ त्यस्तो घर?
3-4 जना छन् नि, कति 12-13 जना छन् नि, तपाईँको कैलालीकै 2 जना छन् सांसदहरू, केपी खनाल र त्यो के अरे जोशी हुनुहुन्छ एउटा।
केपी खनालको कुरा गरेँ तपाईँले? उहाँहरू ऐलानीको
ऐलानी तपाईँको जग्गा चाहिँ कब्जा गरेर घर बनाउनु भएको छ।
उहाँले त नागरिकता दिन्छु भनेको छ,
के दिन्छु?
नागरिकता के अरे लाल पूर्जा दिन्छु भनेको छ सुकुम्बासीलाई।
लाल पूर्जा। अनि उनीहरू सुकुम्बासीलाई लाल पूर्जा उनीहरूलाई पनि दिए भइहाल्थ्यो नि त, त्यो विभेद भएन र भने।
थापाथलीमा
जहाँ जहाँ हुन्छ उनीहरूलाई व्यवस्था गर्ने, जहाँ जहाँ हुन्छ
गर्छु भने त्यो त सरकारले गर्छु भने सबै व्यवस्था गरिदिन्छु भनेको छ नि त।
भनेर भएन कि हामी चाहिँ आउटपुट चाहन्छौँ, हामी काम चाहन्छौँ। उनीहरू तपाईँको इन्द्रबहादुर
2 मिनट त भयो नि, 35 वर्षदेखि नगर्न सकेको काम मलाई आएर चाहिँ तपाईँहरू 2 मिनट गर भन्ने, कमसेकम चाहिँ 1 वर्ष थाम्नुहोस्, 2 वर्ष थाम्नुहोस्। तपाईँहरूले 35 वर्ष देश बर्बाद पार्नुभयो, मलाई के समय गर्न दिनुहोस्। कति प्रश्न गर्नुहुन्छ भने उहाँले जवाब दिनुभयो त यसमा त।
35 वर्षमा तत्कालीन र वर्तमान जो विपक्षमा दलहरू छन् उहाँले 100 वर्षमा गर्न नसक्ने काम गरेका छन्। नेपाली कङ्ग्रेस एमाले लगायतले के गरेका छैन?
के आधार मान्ने त्यसलाई? निर्यात त आज पनि घटेको छ,
सुन्नु न, निर्यात घटेको छ।
आयात बढ्या बढेछ, ऋण बढेको बढेछ,
अझ फेरि म थप्न चाहन्छु, के अरे चाहिँ राजसभाको चाहिँ आदरणीय सभापति चाहिँ रवि लामिछाने इन्डिया जानुभयो, ठुलो स्वागत भयो, ठुलो सम्मान भयो।
भव्य स्वागत नै भयो नि। तपाईँहरूलाई भएको थिएन यस्तो,
हामीलाई त कुनै सरोकार छैन, एउटा नेपाली नागरिक, नेपाली जनताको छोरो इन्डिया जाँदाखेरि सम्मान भयो, त्यो स्वागत योग्य हो, राम्रो पक्ष हो, त्यसलाई हामी चाहिँ सेल्युटै गर्छौँ।
राम्रो पक्ष हो।
तर सुन्नु न, तर होइन, राज्यको तर्फबाट जाँदाखेरि त गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, केपी ओली जाँदाखेरि होइन धेरै गरेको छ।
तपाईँहरू हुँदाखेरि त राज्यको तर्फबाट जाँदाखेरि तपाईँहरूलाई सम्मान गर्ने भारतले गरेन नि त्यस्तो साह्रो। रेड कार्पेट थियो, रविलाई त रेड कार्पेटमा ओछ्याएर चाहिँ ब्यान्ड बजाएर उहाँलाई लानुभयो, फुल स्वागत गर्नुभयो।
रेड कार्पेट उहाँलाई रेड कार्पेट के अरे चाहिँ बिछ्याएर स्वागत गर्यो। अनि चाहिँ ब्यान्ड कसरी बजायो भने तपाईँको चाहिँ जो करोडौँको चिया चाहिँ निकासी हुन्थ्यो त्यो करोडौँको चिया चाहिँ रोकेर तपाईँको चाहिँ त्यसलाई गोदाममा सडाएर कलकत्तामा, यता चाहिँ इलाम झापाका चाहिँ 5 थरका चाहिँ उद्योगहरू सब बन्द भए।
उद्योगीहरू चाहिँ बन्द गरिरहेका छन् कलकत्ता।
त्यही ब्यान्ड बाजा बजाएको नेपालीले, ब्यान्ड बाजा उहाँलाई होइन, नेपाली सबैलाई बजायो, उहाँलाई स्वागत गर्यो, यता चाहिँ ब्यान्ड बाजा बजायो, होइन?
ए ब्यान्ड बजा उहाँलाई बजाएको रवि गएपछि।
त्यस्तो अवस्था सिर्जना भयो।
तर सारा नेपाली त खुसी भयो त, भारतले चाहिँ रविलाई यसरी चाहिँ सम्मान गर्यो, देखि पुरानो नेताले त यसो सम्मान थिएन,
भन्नु त जे भने पनि हुन्छ नि,
त्यो स्वागतको प्रतिफल हो यो।
त्यही स्वागतको प्रतिफल हो। के के भोग्नुपर्छ हेर्दै जानुहोस्।
अरबौँको चाहिँ चिया चाहिँ नि
उहाँले रवि लामिछाने चाहिँ सञ्चारकर्मी हुँदा जसरी तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ त्यसै क्वेसन सोध्ने व्यक्ति हुँदा तपाईँको चाहिँ लिपुलेखको बारेमा कति राम्रो उहाँले चाहिँ बोल्नु भएको छ, कस्तो गर्जन थियो उहाँको, बोल्नुभयो।
पटक पटक बोल्नुभयो,
तर चाहिँ एउटा पार्टीको सभापति भएर नेतृत्व गरेर जुन जानुभएको थियो, चुइक्क केही शब्द बोल्नुभयो उहाँले लिपुलेखको बारेमा?
विकासको कुरा गर्नुभयो नि उहाँले, विकासको आर्थिक क्रान्तिको कुरा गरिरहनु भएको छ।
भूमि गुमेको छ, भूमिको बारेमा बोल्दैन, भूमि नभएपछि कहाँ विकास गर्ने?
बालेन शाहले बोल्नुभयो नि त्यो कुरा त, प्रधानमन्त्री बोल्नु भएको छ, उहाँले त, उहाँ त सरकार होइन नि त।
बालेन शाह चाहिँ तपाईँको चाहिँ महानगरको चाहिँ मेयर हुँदाखेरि ग्रेटर नेपालको चाहिँ आफ्नो उसमा पछाडि चाहिँ ऊ थियो, म्याप थियो। अहिले कहाँ गयो? अहिले चुच्चे नक्साको पनि छैन, चुच्चे नक्सा पनि हटिसक्यो त्यो उहाँको चाहिँ के अरे प्रधानमन्त्रीको कार्यालयमा।
अहिले त उहाँले बोल्नुभयो भने मैले अब चाहिँ भारतसँग चाहिने सीमा विवाद छिनोफानो गर्नुको लागि भारत मात्र होइन, अब ब्रिटिस पनि बोलाउँछु, चिन पनि बोलाउँछु भन्नुभएको छ त उहाँले त।
उहाँ भन्न त के के भन्नुहुन्छ छोडिदिनुहोस्। उहाँले चाहिँ नेपालले पनि इन्डियाको भूमि चाहिँ मिचेको छ भन्ने भन्दै गर्दा सुस्तामा देख्नु भएन त्यो सयौँ हजारौँ चाहिँ के अरे चाहिँ जनताहरू, नेपाली जनताहरू उत्रेर त्यहाँको इन्डियन के अरे चाहिँ एसएसबीलाई लखेट्नु पर्यो। केही बोल्यो सरकार? त्यहाँ आर्मी गयो। नेपाल आर्मी जस्तो गौरवान्वित तपाईँको चाहिँ सम्मानित संस्था सुकुम्बासीलाई लखेट्दाखेरि अगाडि जान्छ, अनि देशको सीमा मिचिँदाखेरि चाहिँ तपाईँको चाहिँ पुच्छर लुकाएर भाग्छ। त्यस्तो हुन्छ। त्यसका
अब सीमा विवाद चाहिँ नि कूटनीतिक सम्बन्धबाट चाहिँ निकास हुन्छ भने परराष्ट्र मन्त्री बोल्नुभयो।
हो यस हामी कुनै पनि देशसँग शत्रुतापूर्ण व्यवहार गरेर होइन, गाली गलौज गरेर होइन, लडाइँ लडेर होइन, हामीले उच्च तहको चाहिँ तपाईँको चाहिँ कूटनीतिक प्रयास गरेर, छलफल गरेर आफ्ना आफ्ना एजेन्डाहरू तपाईँहरूको चाहिँ छिमेकी राष्ट्रसँग चाहिँ तपाईँको चाहिँ प्रस्तुत गरेर चाहिँ हामीले आफ्नो भूभाग लिनुपर्छ।
तपाईँहरूलाई पत्याउँछन् अब जनताले?
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कब्जा गरिएको
तपाईँहरूले त सक्नु भएन, 35 वर्षमा सक्नु भएन। बरु चाहिँ देशले कैयौँ चाहिँ क्षति बेहोरेको छ तपाईँहरूको पालामा, यो त सत्य हो नि। कोशी गयो, गण्डक गयो, महाकाली गयो, तपाईँहरूको पालामा गयो नि यो।
कहाँ गयो, कहाँ गयो भन्नु न। त्यो त
मातृका प्रसाद कोइरालाले चाहिँ नि 11 सालमा चाहिँ नि कोशी सम्झौता गर्नुभयो, 16 सालमा चाहिँ नि बिपीले चाहिँ नि गण्डक सम्झौता गर्नुभयो,
सुन्नुहोस्, म भन्दैछु तपाईँलाई,
52 सालमा चाहिँ नि महाकाली चाहिँ देउवाली सम्झौता गर्नुभयो।
हो गर्नुभयो, त्यो सत्य कुरा हो, त्यो नेपालको हितमा छ।
नेपालको हितमा छ यो कुनै छ?
सुन्नु न, सबै नेपालको हितमा छ। केही केही कुराहरू सुन्नु न, केही केही कुराहरू चाहिँ सुन्नु न, सुन्नु न,
कसरी नेपालको हितमा छ? तपाईँ त सुदूरपश्चिमको मान्छे हो, आज चाहिँ नि कञ्चनपुरवासीहरूले चाहिँ नि त्यहाँको पानी उपभोग गर्न पाएका छैनन्, सिँचाइ गर्न पाएका छैनन्।
हो के त्यसको लागि त कूटनीतिक पहल गर्नु पऱ्यो नि त। नहर त यता छ नि त, नहर छ, सम्झौता नै त्यही त सरकारले सम्झौता गरिसकेको छ।
सम्झौता गर्ने तपाईँहरू, बेच्ने तपाईँहरू,
सरकार तपाईँको त बदलिरहन्छ नि। त्यो सरकारले तपाईँको चाहिँ जुन सम्झौता भएको छ, सन्धि भएको छ, त्यो कुराहरूमा टेकेर के अरे कूटनीतिक पहल गर्नु पर्यो।
ब्रेक हुन्छ त्यो, भत्किन्छ त्यो सम्झौता, भत्काउन सक्छ हामीले?
सम्झौता भत्काउनका लागि त तपाईँको चाहिँ के अरे सुगौली सन्धिदेखि भत्काउने हो भने त सबै चाहिँ बहुत कुछ हुन्छ यहाँ। सुगौली सन्धि भत्काएर हुन्छ
अनि कोशी किन त्यसरी गरेको त भन्नु खोजेँ?
नै। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने ल नेपाली कङ्ग्रेस र नेकपा एमाले यदि चाहिँ कोशी, गण्डक, महाकाली यदि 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 चाहिँ बेचेकै हो भन्ने हो भने त्यो त इन्डियाले चाहिँ तपाईँको चाहिँ पाएको लाल पूर्जा होला नि त।
कोशी त्यसरी सम्झौता गर्नुपर्ने कोही आवश्यकता थियो हामीलाई? त्यो त के को लागि गरेको थियो भन्नु खोजेँ खास यो?
त्यो लाल पूर्जा देखाउनु पऱ्यो नि त।
200 वर्ष अगाडि तपाईँहरूले सम्झौता गर्नुभएको छ, 200 वर्ष
200 होइन, 52 सालको कुरा गर्दै हुनुहुन्छ तपाईँको, अरू छोड्नुहोस्, 52 सालमा कोशीको कुरा गरौँ, गण्डकको कुरा गरौँ, तपाईँको चाहिँ महाकालीको कुरा गरौँ, त्यो गर्दै गर्दाखेरि
कोशीको कुरा गर्दैछु म। त्यो त यो के को लागि गरे भन्नु खोजेँ? नेपाललाई के फाइदा भइरहेछ भन्नु खोजेँ?
त्यो त नेपाल
भयो कि नेपाललाई फाइदा भन्नु खोजेँ यहाँनिर?
होइन, त्यसमा चाहिँ नेपाललाई चाहिँ
के हामीले पैसा पाइरहेछौँ प्रत्येक वर्ष पानी बेचेर पैसा पाइरहेछौँ भन्नु पऱ्यो, या त हाम्रो चाहिँ लगानी भारतले चाहिँ हाम्रो चाहिँ कृषि क्षेत्रमा लगानी गरिदिएको छ,
त्यसमा तपाईँको चाहिँ पानी हामीले पनि पाउने, उनीहरूले पनि पाउने भन्ने कुरा सहमत भएको हो, होइन, पाएको छ।
पाएको त छैन नि त भन्नु खोजेँ। त्यो सम्झौता हुँदा भने हाम्रो पानी त हामीले पाइहाल्छौँ, हामीले नपाउने भन्ने सम्झौता हुन्छ होइन?
तर त्यसको लागि त पहल गर्नु पऱ्यो नि त।
तपाईँलाई मैले एउटा कुरा सोधेँ, हाम्रो पानी चाहिँ पाउनुको लागि भारतसँग हामीले सम्झौता गर्नुपर्ने?
त्यसको लागि त सरकारले पहल गर्नु पऱ्यो। यस्तो छ नि त तपाईँको छिमेकीसँग जोडिसकेपछि उसको पनि त केही न केही त सेयर त लाग्छ नि त तपाईँको। हामीले के उसलाई चाहिँ के अरे सन्धिको नाममा चाहिँ यहाँ कर्णाली चाहिँ के अरे यहाँ चिसापानी हामीले चाहिँ सन्धि गरेका छ र जहाँ जहाँ उनीहरूसँग सिमाना जोडिएको छ त्यहाँ गरेको छ।
ल तपाईँलाई मैले सोधेँ, भोलि चाहिँ नि नेपालले चाहेको खण्डमा महाकाली नदी थुनेर हामीसँग त ठुल्ठुला पहाडहरू छन्, तपाईँलाई म एउटा कुरा भन्दैछु, आज चिनले त्यो गर्दैछ बाढी समस्या हटाउनुको लागि र वर्षभरि चाहिँ नि चिस्यानको लागि चाहिँ नि भएर पनि उहाँले चाहिँ पानी सञ्चित गर्नुको लागि ठुला पहाडहरूलाई चाहिँ नि बन्द गर्दैछ आवश्यकताको लागि। त्यो हामीले गर्न पाउँछौँ भोलि?
त्यो पछि भारतले मान्छ
त्यो त सन्धि जब खारेज हुन्छ तब पाइन्छ नि। सन्धि खारेज
हाम्रो भूमिमा गरे पाउँछ त भन्दा त्यही त यो सम्झौता देशको हितमा छैन नि भन्नु खोजे। यो त देशको विरुद्धमा छ यी सम्झौताहरू त, यो त तपाईँहरूले गर्नुभयो।
त त्यहाँ किन थुन्नु? तपाईँको चाहिँ के हो भने त्यहाँ होइन, अरू अरू ठाउँ माथि माथि आफ्नो सिमानामा होइन कि माथि माथि चाहिँ थुने भइगयो नि त, गरे भइगयो नि।
त्यहीँ त भन्दैछु म, पाउँछ भारतले दिन्छ, यो गर्नु दिन्छ, पाउँछ।
तर सिमानामा पुगिसकेपछि दुईवटा देशको सिमानामा पुगेपछि त दुइटैलाई चाहिँ तपाईँको 50-50 हुने नै भयो नि, त्यो त स्वाभाविक हो नि।
त्यही त यो पाउँछ त भन्नु खोजे, पाउँदैन नि, त्यो सम्झौता गरिएको छ।
त्यो त नेपालले अहिले त्यो पानी चाहिँ थुन्नै सक्दैन कि, बालेन सरकारले थुने भइगयो नि त, सक्ने भएपछि। हामीसँग त अहिले के छ र, बालेन सरकार अलि नल छ, पावरफुल छ, दुई तिहाईको नजिक छ,
तपाईँकै नेताले भन्नुभएको थियो हामी चुरे पर्वतमा चाहिँ तलाउ बनाऊ, थुनौँ पानी,
ठिक छ त, बनाए भइगयो नि। त्यो भनाइ र गराइमा, कथनी र करणीमा फरक हुन्छ।
सम्भव छ, नभएको होइन।
सम्भव असम्भव दुनियाँमा केही छैन, तर यो सरकारले गरोस् न त, शुभकामना छ, गरोस् न त।
त्यसो यो सरकारले गलत गर्यो सीमाको बारेमा।
यो सरकारले के सही गरेछ भने कुन देशको प्रधानमन्त्री, सुन्नु न,
तपाईँले किन ठिक देख्नु भएन भन्ने कुरा महत्त्वपूर्ण विषय हो कि
अरू धेरै कुरा नगरौँ कि एउटै कुरा गरौँ। नेपालले भारतको भूमि पनि मिचेको छ भनेर संसदमा बोल्ने प्रधानमन्त्री आज पनि तपाईँको चाहिँ प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ।
उहाँले जवाब दिइसक्नु भएको छ यसको।
के को जवाब दिनुभयो? के जवाब दिनुभयो?
मैले यस्तो भन्ने खोजेको होइन, काहीँ चाहिँ नेपाली जनताले पनि प्रयोग गरेका छन्, उताको जनताले पनि नेपालको भूमि प्रयोग गरेका छन्, यसलाई छिनोफानो गर्नुपर्छ भने त हो नि भनेर उहाँले बोल्नुभएको छ।
गलत गलत गलत।
नेपालको भूमिप्रति म प्रतिबद्ध छु, जवाबदेही छु।
जनताले तपाईँको चाहिँ उपभोग गरिरहेको जमिनको फरक कुरा हो, भोगचलनको कुरा फरक हो, कब्जाको कुरा फरक हो।
भोगचलन मात्रै त्यो त
हामीले चाहिँ सिमाना मिचेको छ भन्ने कुरा फरक हो। हामीले मिचेको छ नेपालले, अहिलेसम्म एक इन्च पनि मिचेको छैन अहिलेसम्म।
छैन त।
इन्डियाको
सदनमा त ताली बज्यो त त्यसो भए।
ताली बज्यो, त्यसको त नेपाली कङ्ग्रेसको आदरणीय नेता एवं संसदीय दलको नेता, विपक्षी दलको नेता भीष्मराज आङदाम्बेले बोलिसक्नुभयो नि त।
नेता विश्वराज आङदेम्बेले अब म प्रधानमन्त्री खोज्दैन भन्नुभयो उहाँले,
उहाँले नैतिकता भएको भए त बालेनले त्यसै दिन राजीनामा दिनु पर्थ्यो, यदि नैतिकता थियो भने।
अब प्रधानमन्त्री म खोज्दैन भन्नुभएको छ।
तपाईँको नेपालले इन्डियाको भूमि मिचेको छ भन्ने गैर जिम्मेवार तपाईँको चाहिँ कुतर्क गर्ने देशको प्रधानमन्त्री हुन्छ?
अरू कुरा पनि उहाँले ठिक बोल्नु भएको छ नि त। त्यो बाहेक सीमा विवादमा चाहिँ चीन र ब्रिटिसलाई पनि बोलाउँछ, यो ठिक होइन, यो आँट गर्नुभयो नि त उहाँले।
के उहाँले बोलाउनु पऱ्यो नि त, खै त बोलाएको। उहाँ विदेशी शक्तिको भरमा प्रधानमन्त्री बन्नुभएको व्यक्ति हो, प्रश्न छ। उहाँले विदेशका विरुद्धमा केही बोल्न सक्नुहुन्न। भारतलाई तपाईँको चाहिँ कन्भिन्स गर्नका लागि, भारतलाई आफ्नो पक्षमा पार्नका लागि उहाँले अस्तिको संसदको सम्बोधनमा बोल्नुभएको थियो, नेपालले इन्डियाको भूमि कब्जा गरेको छ भनेर, मिचेको छ भनेर। तर इन्डिया पनि यो कुरामा चाहिँ एकदमै आक्रोशित छ। हामीले सुनेका छौँ त्यहाँका बौद्धिक व्यक्तित्वहरूको, रिटायर्ड व्यक्तित्वहरूको चाहिँ के अरे चाहिँ इन्टरभ्यू सुनेका छौँ, होइन? त्यसकारण उहाँ जस्तो गैर जिम्मेवार व्यक्तिले तुरुन्तै राजीनामा दिनुपर्छ।
कसले
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले
को हुन्छ त्यसमा प्रधानमन्त्री? जनताले विश्वास गरेको प्रधानमन्त्री, उहाँबाट देशको निकास खोजेको छ, सुशासन खोजेको, आर्थिक क्रान्ति खोजेको छ, राष्ट्रियता खोजेको छ उहाँबाट।
त्यही सुन्नु न, त्यही राजसभाको जुनसुकै सांसद पनि प्रधानमन्त्री बन्न सक्छ, रोकछेक छैन क्या त्यहाँ। तपाईँको चाहिँ बहुमत पुग्दैन भन्ने छैन, दुई तिहाईको नजिक छ,
रवि लामिछाने अबको प्रधानमन्त्री रवि लामिछाने बन्न सक्नुहुन्छ?
बन्न सक्नुहुन्छ नि। अब त्यो के अध्यादेश आइसकेको छ तपाईँको चाहिँ, जुनसुकै चाहिँ जघन्य अपराध भएको व्यक्ति पनि, फौजदारी अभियोग लागेको व्यक्ति पनि के अरे चाहिँ सांसदबाट चाहिँ निलम्बन नहुने भन्ने चाहिँ अध्यादेश ल्याइसक्नु भएको छ उहाँहरूले। रवि लामिछाने पनि देशको प्रधानमन्त्री बन्न सक्छ, के छ र? यो देशमा कानुन छ र?
अब देशमा चाहिँ सत्ता परिवर्तन तपाईँहरूको जस्तो चाहिँ त्यो विगतको खेल थियो नि, सरकार ढाल्ने बनाउने, अब यो चाहिएको जनता चाहिएका होइन नि त। अब चाहिँ विकास, निरन्तर विकास, समृद्धि, सुशासन चाहिएका हुन् जनताले त।
सुशासन देखिसक्यौँ, विकास हेर्दै जाउँ। अनि तपाईँले भने जस्तै चाहिँ हिजो सरकारमा बहुमत नभएको कारणले सरकार फेरबदल हुन्थ्यो, त्यो दुःखद पक्ष थियो।
तपाईँहरूको चरित्र अहिले पनि त्यही छ, अहिले पनि जबरजस्ती चलिरहेको छ प्रदेशमा। हेर्नुहोस् कसरी चाहिँ उहाँहरूले बजेट ल्याइराख्नु भएको छ। तपाईँकै प्रदेशमा बजेट राति आयो 12 बजे राति, दिनमा ल्याउनु सक्दैन थियो उहाँहरूले, किन राति ल्याउनु पऱ्यो?
राति पढ्नलाई नै
सबै सुतेपछि, सबै चाहिँ निदाएपछि मैले जे गरे हुन्छ भने त होला नि,
होइन, राति बजेट ल्याउँदाखेरि केही गाह्रो हुन्छ र भने
अनि किन ल्याउनु पऱ्यो भनेर के आइपऱ्यो राति ल्याउनुलाई? दिनमा छलफल हुन्छ, बैठक हुन्छ, सबैलाई बोलाइन्छ।
परिस्थिति नै सुन्नु न, दिउँसो आउँदा चाहिँ अति राम्रो आउने बजेट राति आउँदा चाहिँ नआउने भने हुन्छ चासो, परिस्थिति त्यस्तै भयो।
के सुदूरपश्चिमको जनतालाई चाहिँ चासो हुँदैन बजेट आउँदाखेरि?
अब चाहिँ छलफल गर्नु पर्यो, मिलाउनु पर्यो सबै पार्टीलाई।
यो अरू देश कहाँ कुन देशमा हुन्छ यस्तो? राति ल्याउने, 12 बजे राति ल्याउने, यस्तो नै हुन्छ?
हाम्रै देशमा भयो त अहिले देख्नु भएन, त्यहाँ परदेशमा भयो, अनि यहाँ चाहिँ
कसैले चाहिँ लगेर होटलमा लगेर चाहिँ मुख्यमन्त्री बनाइदिने, फेरि पनि तपाईँहरूको चरित्र बदलेको छैन, वही छ चरित्र।
भने त्यसो गर्नु हुँदैन। नितान्त व्यक्तिगत स्वार्थपूर्तिका लागि धेरै हदसम्म गिर्नु हुँदैन। तर चाहिँ अब त्यो बजेट आउने कुरा त जतिखेर आयो पनि बजेटै ल्याउने त हो नि। राति आउँदा गलत आउने, दिउँसो आउँदा राम्रो आउने भन्ने छैन।
तर दिउँसो आएको भए त सबैले सुन्थ्यो होला, बजेट भाषण सुन्थ्यो होला, टाइममा चाहिँ धेरै कुरा चाहिँ ग्रहण गर्थ्यो होला नि त। राति आएर बिहान हेर्नु परिरहेछ जनताले, चासो त होला नि जनताहरूलाई पनि होला।
अहिले तपाईँको डिजिटलको जमाना हो, अहिले चाहिँ सुनिहाल्छन्। अहिले चाहिँ पहिलाको जस्तो चाहिँ रेडियो मात्र हुन्थ्यो, लाइभ आउँथ्यो, पत्रिकामा आउँथ्यो भन्ने कुरा छैन।
हस्
अहिले छ्यापछ्याप्ती चाहिँ तपाईँको चाहिँ जहाँसुकै सुन्न पाइन्छ, जहाँसुकै हेर्न पाइन्छ, जहाँसुकै पढ्न पाइन्छ।
हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि काङ्ग्रेसभित्रको विवाद निकास होस्, उहाँहरूलाई हाम्रो शुभकामना छ। त्यसै गरी सरकारको बारेमा पनि संवाद उठाएका छौँ। अहिले पछिल्लो समय केही प्रश्नहरू चाहिँ सरकारमाथि पनि उठ्न थालेका छन्। यो पाटोमा सरकार गम्भीर हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।